नमस्कार आदरणीय श्रोता, कार्यक्रम विद्यार्थीका कुरामा स्वागत छ। कार्यक्रम विद्यार्थीका कुरालाई लिएर म प्रस्तोता सुमिना चौलागाई पनि उपस्थित भइसकेकी छु। कार्यक्रम विद्यार्थीका कुरा हजुरहरूले हरेक हप्ताको शुक्रबार साँझ 5 बजेको निकास सामुदायिक खबर सकिए पश्चात सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्जबाट सुन्दै आइरहनु भएका छ। साथै हजुरहरूले कार्यक्रम विद्यार्थीका कुरालाई शनिबार बिहान 8 बजेको निकास सामुदायिक खबर सकिए पश्चात पनि सुन्न सक्नुहुनेछ। यसका साथै कार्यक्रम विद्यार्थीका कुरालाई अनलाइन मार्फत www.radionikash@gmail.com र अनलाइनमा रहनुहुनेहरूले मोबाइल एप्लिकेशनको हाम्रो पात्रो मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम विद्यार्थीका कुरामा हामीले हेटौँडाभरिका विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गर्दै आइरहेका छौं। आजको कार्यक्रममा हामीले हेटौँडा 10 स्थित तुलसी मेहर मेमोरियल माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्र रेमिन्स ढुङ्गाना, कक्षा 9मा अध्ययनरत छात्रा दिप्सन बर्तौला र कक्षा 5मा अध्ययनरत छात्रा अपेक्षा न्यौपानेसँग कुराकानी गरेका छौं। कार्यक्रम विद्यार्थीका कुरामा यहाँहरूलाई स्वागत छ। कार्यक्रम विद्यार्थी कुरामा सबैभन्दा पहिला चाहिँ कक्षा 5मा अध्ययनरत अपेक्षासँग कुराकानी गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले 5 कक्षामा अध्ययनरत हुनुहुन्छ। विद्यालयमा पढाइ कसरी भइरहेछ?
राम्रो नै चलिरहेको छ।
बिहान कति बजे जानुहुन्छ, बेलुका कति बजे फर्किनुहुन्छ विद्यालयबाट?
बिहान 9:30 जान्छु र विद्यालयबाट बेलुका 4 बजे फर्किन्छु।
अनि बिहान बेलुका कसरी पढ्दै आउनुभएको छ घरमा?
बिहान पनि होमवर्कहरू सकाएर सुतेपछि बिहान उठ्दाखेरि एकछिन समय निकालेर पढ्ने गरेको छु र बेलुका पनि होमवर्कहरू सिध्याएपछि केही समय बाँकी रहँदा पढ्ने गरेको छु।
हजुरलाई सबैभन्दा सजिलो लाग्ने विषय कुन छ अनि गाह्रो लाग्ने विषय कुन छ?
सजिलो लाग्ने नेपाली र अलिकति गाह्रो लाग्ने चाहिँ सोसल।
किन नेपाली चाहिँ सजिलो लागेर सोसल गाह्रो लागेको त?
हामी नेपालमा बस्दै आएको होइन, अनि त्यसपछि एउटा नेपालीको रूपमा चाहिँ नेपाली अलि सजिलो जस्तो चाहिँ म ठान्दछु। अनि सोसलमा चाहिँ अलि यो हेटौँडाको कुराहरू र अरू कुराहरू पनि समेट्ने हुँदा त्यसलाई चाहिँ अलिकति गाह्रो हो कि जस्तो लाग्छ।
हुन्छ, यस्तै क्रममा चाहिँ म भाइ रेमिन्ससँग कुराकानी गर्न चाहन्छु। रेमिन्स नै अहिले कक्षा 10मा अध्ययनरत हुनुहुन्छ। अब एसईको लागि चाहिँ कतिको तयारी गरिरहनु भएको छ?
एसईको लागि चाहिँ मुख्य गरी धेरै तयारी गर्नुपर्ने हुन्छ, थोरैले पुग्दैन।
हजुर,
म निरन्तर रूपमा लागिरहेकै छु।
बिहान बेलुका चाहिँ कसरी पढाइ भइरहेछ त अहिले स्कुलमा?
म हाल होस्टेल बसिरहेको छु, यही एसईकै कारणले गर्दाखेरि घरबाट टाढा बसेर पढिरहेको छु। बिहान हाम्रो 6:10 देखि कक्षा सुरुवात हुन्छ र 7 बजेसम्म लगातार कक्षा नै चलिरहन्छ। त्यसपछिको समय 8 बजेदेखि 10 बजेसम्म चाहिँ हामीले आफै पढ्नको लागि विद्यालयले समय छुट्याइदिएको छ।
विद्यालयमै चाहिँ यहाँ होस्टेल बसेर चाहिँ पढिरहनु भएको छ।
हजुर,
कति समयदेखि होस्टेल बसेर पढिरहनु भएको छ त?
म यही 1-1.5 महिना भयो होला करिब करिब मैले होस्टेल बसेको।
तयारी कसरी गरिरहनु भएको छ अब आफूले गर्ने तयारी चाहिँ?
विद्यालयले गर्ने तयारी, शिक्षकले गर्ने तयारी भन्दा बाहेक चाहिँ मैले आफूतर्फबाट पनि समय धेरै नै छुट्याइरहेको छु। कक्षा कोठाबाट आफै पढेर निस्किसकेपछि पनि कोठाभित्र आएर नि म 1-1.5 घन्टा पढेर मात्रै सुत्ने गर्छु, अनि मात्रै बिहान उठेर फेरि आफ्नो नियमित कक्षामा जान्छु।
अनि घर चाहिँ कहिले जानुहुन्छ त? होस्टेल अहिले त होस्टेल बसिरहनु भएको छ होइन, घरमा जाने टाइम चाहिँ म्यानेज हुन्छ कि हुँदैन?
हजुर, घरमा जाने टाइम पनि हाम्रो हालको सन्दर्भमा मिलेको छैन। शनिबारको दिन पनि हाम्रो जाँच हुने, लगातार 3 घन्टा जाँच र त्यो दिन पनि कक्षाहरू सञ्चालन भइरहँदाखेरि घर सर अब यो 3 महिनाको लागि त्यस्तै छ।
घरमा चाहिँ म घरमा आउँदिनँ है, अब 3 महिनालाई चाहिँ बिदा दिनु भनेको छ कि क्या?
त्यस्तो पनि होइन, त्यो 2-3 दिन बिदा चल्दाखेरि चाहिँ जान पाइन्छ र केही समय घर बसेर फेरि फर्किने भए पठाउनुहुन्छ विद्यालयबाट पनि।
होइन, फर्किन त फर्किन परिहाल्छ।
हजुर,
अनि त्यसको लागि चाहिँ अब कसरी तयारी गर्दा अझ राम्रो नतिजा ल्याउन सकिन्छ जस्तो लाग्छ?
सही तयारी गर्नुमा त अब त्यो त नतिजा कस्तो आउला भन्ने त मलाई अझै पिर पनि लागिरहेको छ। हेर्नुहोस् है, अब आफूले गरिरहेको त छु तर कस्तो आउँछ भन्ने चाहिँ म भन्न सक्दिनँ र कसरी गर्ने पनि अब एक्ज्याक्टली थाहा भएन।
हजुर,
गुरुहरूले निर्देशन गरे अनुसार त चलिरहेको छु, अब हेरौँ के हुन्छ।
मम्मी बाबाले कसरी गर्नुपर्छ भनेर भन्नुहुन्छ?
मम्मू बाबाले आफूले जति सकिन्छ त्यसरी गर्ने हो, अरूको एक्सपेक्टेसन्सलाई बोझमा राखेर गर्ने होइन, आफूले गर्ने सके जति गर्ने, नगरे पनि केही छैन भन्नुहुन्छ।
हजुर,
त्यसरी मलाई मोटिभेट गर्नुभएको छ।
मोटिभेट चाहिँ गर्नुहुन्छ। अब परीक्षा पनि आउँदैछ होइन, अब टेस्ट पनि लिन्छ नि त विद्यालयले, त्यसको लागि चाहिँ कस्तो तयारी गरिरहनु भएको छ, कतिसम्म नतिजा ल्याउन सक्छु होला भनेर अपेक्षा राख्नु भएको छ?
हजुर, टेस्टको अनुसारले त विद्यालयले नै हामीलाई एकदम पेलिरहेकै छ।
हामीले नतिजा ल्याउन पनि सक्छौँ भनेरै विद्यालयले यो गरिरहेको छ। अब कस्तो नतिजा ल्याउन सकिन्छ भनेर म ठ्याक्कै भन्न त सक्दिनँ, हेर्नुहोस् है के होला थाहा छैन, सकेसम्म चाहिँ आफ्नो बेस्ट गर्छु भन्ने चाहिँ म त्यति मात्रै भन्न चाहन्छु।
होइन, सकेसम्म त सबैले आफ्नो तर्फबाट त बेस्ट नै दिने हो होइन।
हजुर
अनि त्यसको लागि पनि अब मैले चाहिँ अब अगाडि अगाडिको परीक्षामा चाहिँ यस्तो जुन नतिजा आएको थियो, अहिले चाहिँ यस्तो लिएर आउँछु भनेर चाहिँ सोच बनाउनु भएको छ कि छैन?
छ, त्यो अलिअलि सोच बनाएको छु।
पहिला र दोस्रो त्रैमासिक परीक्षामा चाहिँ कस्तो खालको नतिजा आएको थियो?
पहिलो त्रैमासिक भन्दामा मैले दोस्रोमा राम्रो गरेँ, तेस्रोमा झनै राम्रो गर्छु भनेर चाहिँ सोच बनाएको छु।
अनि पढाइमा चाहिँ कतिको सरहरूलाई सोधेर हेल्प लिनुहुन्छ त?
पढाइमा सरहरूसँग म इङ्गेज नै हुन्छु, एकदम हेल्प चाहिरहेकै हुन्छ। नयाँ नयाँ कुराहरू खोज्दाखेरि गुरुहरूबाट मद्दत लिनु परिहाल्छ, त्यही भएर धेरै नै इङ्गेज भइरहेको हुन्छु अरूभन्दा।
गरिरहनु भएको छ, त्यसरी पढिरहनु भएको छ।
हजुर,
एसईई परीक्षा चाहिँ कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँलाई?
महत्त्वपूर्ण त धेरै नै होला। हेर्नुहोस् है, हामीले यो 10 वर्षसम्म आजसम्म आएर पढेको, 1 कक्षादेखि 10 कक्षासम्म, त्योभन्दा अगाडिदेखि पढेको होइन, 13-14 वर्ष विद्यालय जीवन बिताएको, यो सबैको परीक्षाफल यही 10मा देखिने हो। त्यही भएर एकदम निकै महत्त्वपूर्ण छ जस्तो लाग्छ।
हुन्छ, यसै क्रममा चाहिँ म दिप्सनसँग कुराकानी गर्न चाहन्छु। दिप्सनको चाहिँ पढाइ कस्तो भइरहेको छ, कसरी पढिरहनु भएको छ?
मेरो पढाइ त राम्रै छ अहिलेसम्ममा। 9 कक्षाको इक्जाम पनि आउन लागिरहेको छ, चौथो इक्जाम। त्यसको लागि पढाइ त राम्रो छ। हरेक दिन स्कुलबाट आएपछि खाजा खाएर होमवर्क गरेर यसो राम्रो 1-1.5 घन्टा पढ्ने चाहिँ गरेको छु।
पढ्नु गर्नु भएको छ। बिहान कति बजे जानुहुन्छ अनि बेलुका कति बजे फर्किनुहुन्छ?
बिहान त बसमा जाँदाखेरि 5 बजे नै बस लिन आउँछ, अनि 6:10 कक्षा सुरु हुने हो अनि सकिन्छ। त्यो पछि 4:15 छुट्टी भएर हामी आउँदाखेरि 4:30-5 जति बज्ला।
अनि घरमा आएर चाहिँ कसरी पढ्नुहुन्छ त? टाइम कसरी म्यानेज गर्नुहुन्छ पढ्नलाई?
टाइम म्यानेजमेन्टको लागि त खाजा खाएपछि सुरुमा सजिलो सजिलो होमवर्क गर्ने, त्यसपछि गाह्रो होमवर्क मोबाइलको प्रयोग गरेर गर्ने गर्छु। त्यसपछि अब कुन कुनको टेस्ट छ कि सोध्ने हो कि भनेर पहिला त्यो पढेर अनि त्यहाँबाट एक्स्ट्रा प्र्याक्टिसिङ रिडिङ पनि गर्छु।
मोबाइलको प्रयोग गरेर चाहिँ कसरी पढ्नुहुन्छ?
यस्ता गुगल लगायतका फरक फरक हुन्छ नि विद्यालयको एपहरू छन्, त्यस्ता एपहरू प्रयोग गरेर।
त्यसबाट पढ्दा चाहिँ विद्यालयबाट पढेको भन्दा कतिको राम्रो हुन्छ जस्तो लाग्छ?
अब अगाडि शिक्षकै भएर पढ्नु त हल्का कमै हुन्छ, तर त्यही अब त्यो एपहरू युज गर्दा चाहिँ हल्का इन्टरनेटबाट धेरै नै डाटाहरू लिएर गरिन्छ नि त, त्यही भएर हल्का एकुरेट हुन सक्ने चान्सहरू बढी हुन्छ।
त्यसबाट चाहिँ हजुरले अब मोबाइल इन्टरनेटबाट पढ्छु भनेर भन्नुभयो, त्यसमा चाहिँ सरहरूले पढाउनु भएको र आफूले मोबाइल इन्टरनेटबाट पढेकोमा चाहिँ कतिको भिन्नता पाउनु भएको छ?
निकै अब सरहरू भन्दाखेरि हल्का इन्टरेक्टिभ हुन्छ, सरहरूले पेनहरूको कपीहरूको प्रयोग गरेर लेख्नुहुन्छ नि त। अब त्यहाँ त आफ्नै मोबाइल हो, हेर्ने हो, अनि त्यसले गर्दाखेरि त्यस्तो धेरै इन्टरेक्टिभ नभएर हुन्छ, वान साइडेड हुन्छ। अब हामीले केही म्यासेज पठायो भने नै त्यसले रिप्लाई दिने हो नि त, अनि त्यही भएर त्यस्तो धेरै इन्टरेक्टिभ चाहिँ हुँदैन।
अहिलेको समयमा चाहिँ अब यो सामाजिक सञ्जालहरू प्रयोग गर्नु सही हो कि गलत हो जस्तो लाग्छ हजुरलाई?
अब सामाजिक सञ्जाल खास गरी बनेकै सही प्रयोगको लागि हो। अब यताउता इन्फर्मेसनहरू यताउता पठाउनकै लागि गरेको हो, तर अहिले अलिकति बढी नै यसलाई नराम्रो प्रयोगले प्रयोग गरेका छन्, विद्यार्थीहरूलाई डिस्ट्र्याक्ट गरेका छन्। त्यसले गर्दाखेरि सामाजिक सञ्जालका नकारात्मक इफेक्टहरू देखाएको छ विद्यार्थीको जीवनमा। राम्रोको लागि बने पनि अब सामाजिक सञ्जालले चाहिँ आफ्नो मेन उद्देश्यबाट फर्किँदै गइरहेकै भिडियोहरू दिएर विद्यार्थीलाई डिस्टर्ब गर्न बढी खोजिरहेको छ।
हुन्छ, यसै क्रममा चाहिँ म बहिनी अपेक्षासँग, बहिनी चाहिँ खाली समयमा के गर्नुहुन्छ?
म कथाहरू लेख्ने, किताब पढ्ने, कविताहरू पढ्ने गर्दछु।
अनि विद्यालय जाँदा चाहिँ के कुराले सबैभन्दा खुसी लाग्छ?
त्यहाँ साथीहरूसँग घुलमिल भएर एकअर्कासँग डिस्कस गरेर पढ्न पाइन्छ। अनि घर बस्दाखेरि यत्तिकै अलि बोर्ड पनि हुन्छ, अनि पढ्दा जति मजा आउँछ त्योभन्दा खाली समयमा अझ यत्तिकै बस्दाखेरि त्यति राम्रो चाहिँ लाग्दैन।
बिहान बेलुका चाहिँ कसरी रुटिन बनाएर पढ्नु भएको छ कि कसरी पढ्दै आउनु भएको छ?
बेलुका खाना खाएर चाहिँ होमवर्क सकाइसकेपछि खाना खाएर समय निकालेर पढ्ने गर्छु र बिहान पनि अलि चाँडै उठेर अनि रिभाइज गर्ने गर्दछु।
अनि घरमा चाहिँ पढ्न कसले हेल्प गर्नुहुन्छ धेरै जसो?
धेरैजसो चाहिँ मामुले हेल्प गर्नुहुन्छ, किनकि बाबा अलि बाहिरको कामहरूले, पढाउने कामहरूले बिजी रहनुहुन्छ, अनि मम्मी नै अलि साथमा हुने भएकोले मम्मीले नै हेल्प गर्नुहुन्छ।
सरहरूलाई चाहिँ पढाउँदाखेरि कतिको बुझ्नुहुन्छ?
बुझ्ने गर्छु, किनकि टिचर सरहरूले चाहिँ एकदमै राम्ररी बुझाएर पढाउने गर्नुहुन्छ, त्यसमा केही कुरा नबुझेको जस्तो चाहिँ लाग्दैन।
सरहरूलाई कतिको सोधेर पढ्ने गर्नुभएको छ? साथीहरूलाई सरहरूलाई कतिको हेल्प लिनुहुन्छ?
जुन कुरा आउँदैन, अलि प्रब्लम हुन्छ, त्यो चाहिँ मैले सरहरूलाई साथीहरूसँग डिस्कस गरेर गर्ने गरेको छु।
छुट्टी लिएर चाहिँ घर बसेको बेलामा स्कुल जाँदाखेरि साथीहरूले कतिको हेल्प गर्नुहुन्छ पढ्नमा?
गर्नुहुन्छ। जस्तै अब म कुनै दिन छुट्टीमा छु भने अर्को दिन गएर मैले यो के कसरी पढाउनु भयो, के के पढाउनु गरेर मलाई भनिदिनुहुन्छ।
हजुरको चाहिँ कतिजना फ्रेन्डहरू हुनुहुन्छ?
त्यही 4-5 जना एकदमै मिल्ने छ।
बेस्ट फ्रेन्ड चाहिँ को हुनुहुन्छ?
मेरो बेस्ट फ्रेन्ड आरोही रौनियार।
घर नजिकै हुनुहुन्छ कि टाढा हुनुहुन्छ?
घर नजिकै त हुनुहुन्न, त्यही पनि हामीले कुराकानी गर्ने गरेका छौँ।
घरमा चाहिँ खाली समयमा के गर्नुहुन्छ?
साथीले त्यस्तै बुकहरू पढ्ने अनि इन्टरनेटमा केही कुरा उहाँलाई चाहिँ प्रब्लम भयो भने खोज्ने अनि किताबहरू पढ्ने गर्नुहुन्छ।
अनि मोबाइल इन्टरनेटबाट चाहिँ कतिको पढ्ने गर्नुभएको छ?
हजुर, कुनै दिन चाहिँ अलिकति नबुझेको जस्तो छ भने मात्र चलाउने गर्छु, नत्र त टिचरहरूले पढाएको कुराबाट नै सिक्ने गर्छु।
मोबाइलबाट गर्दाखेरि सजिलो कि घरमा मम्मी बाबालाई सोधेर गर्दाखेरि सजिलो हुन्छ?
त्यो चाहिँ अब एकुरेसीको लागि चाहिँ मोबाइलबाट गर्दा नै सजिलो हुन्छ, तर त्योभन्दा मामु बाबालाई यतिकै इन्डिभिजुअली होइन आफ्नै अगाडि भएर सोद्धाखेरि चाहिँ अझ सजिलो हुन्छ जस्तो लाग्छ।
घरमा चाहिँ को को हुनुहुन्छ अनि के के गर्नुहुन्छ?
मेरो घरमा बाबा, मम्मी, म र भाइ छौँ अनि बाबा र मम्मी दुवैजना शिक्षक हुनुहुन्छ।
अनि भाइलाई चाहिँ पढ्नमा कतिको हेल्प गर्नुहुन्छ?
गर्ने गर्छु, होमवर्कहरू पनि सिकाइदिने गर्छु अनि उसले नबुझेको कुराहरू पनि भन्ने गरिदिन्छु।
मम्मीलाई काम गर्न कतिको हेल्प गर्नुहुन्छ?
हजुर, खानाहरू पकाउँदाखेरि पनि कहिलेकाहीँ मम्मी बिरामी हुनुभयो भने पनि हेल्प गर्ने गर्छु अनि अरू कामहरूमा पनि हेल्प गर्ने गरेको छु।
हुन्छ, यसै क्रममा चाहिँ म भाइ रेमिन्ससँग कुराकानी गर्न चाहन्छु। भाइको चाहिँ घरमा को को हुनुहुन्छ अनि के के गर्नुहुन्छ?
मेरो घरमा मामु, बाबा, मेरो सानो बहिनी र म छु। मेरो बाबा चाहिँ सिए हुनुहुन्छ, चार्टर्ड अकाउन्टेन्ट, छिमेक लघुवित्तमा। मेरो मामु चाहिँ सेयर सम्बन्धी कारोबार गर्नुहुन्छ घरमै बसेर।
घरमै बसेर सेयर कारोबार गर्नुहुन्छ।
हजुर।
मम्मी बाबालाई चाहिँ कतिको हेल्प गर्नुहुन्छ हजुरले? मम्मीलाई विशेष गरी अब घरमा पनि काम गर्दै खाना बनाउने अब गृहिणीको भूमिका पनि निभाउनुहुन्छ, त्यसमा चाहिँ कतिको हेल्प गर्नुहुन्छ?
मैले ममुलाई हेल्प गर्थेँ नै। म फ्री टाइममा म पढिसकेर फ्री हुँदाखेरि म ममुबाटै हुन्थेँ। ममुसँग कुरा गर्ने, ममुलाई खाना पकाउन हेल्प गर्ने जस्ता चाहिँ म दिने नै गरेर आउँथेँ। ममुले नभए बेला बहिनी हेरिदिने, बहिनीलाई खाना खुवाउने, यो नि गरेर आउँछु हुन्थेँ।
बहिनी चाहिँ पढ्छिन् कि पढ्दिनन्?
पढ्छिन्, मेरो सानी बहिनी नर्सरी क्लासमा पढ्छिन्।
नर्सरीमा पढ्दै हुनुहुन्छ। बहिनीलाई घरमा हुँदा चाहिँ कतिको हेल्प गर्नुहुन्थ्यो पढाउन?
बहिनीलाई पढाउनु त एकदम धेरै नै कष्टकर थियो पहिला चाहिँ, लेख्नै नमान्ने, पढ्दै नपढ्ने। बट अहिलेको टाइममा चाहिँ ममु, फ्यामिली सबैको एफर्टले गर्दाखेरि अहिले चाहिँ राम्रोसँग पढ्छ बहिनी पनि।
अनि भविष्यमा चाहिँ के बन्ने सपना देख्नु भएको छ? फ्यामिलीले के बनाउँछु भनेर भन्नुभएको छ? मम्मी बाबाको सपना कस्तो छ?
मेरो परिवार सबैजना फाइनेन्स सेक्टरमै हुनुहुन्छ र म पनि फाइनेन्स सेक्टरमै जाउँ भन्ने सबैको चाहना छ। अब मलाई पनि सिए नै बनाउन चाहनुहुन्छ केही हदसम्म चाहिँ, तर मेरो इच्छाले गर भन्नुहुन्छ र मलाई पनि सिए नै बन्नेमा चाहिँ अलि धेरै रुचि छ अरूभन्दा पनि।
अब यसपालि एसईई दिनुहुन्छ, अनि +2 चाहिँ कुन विषयमा जोइन गर्ने विचार गर्नुभएको छ?
हजुर। अब +2 पनि कस्तो दोधारवाला क्वेसन सोध्नुभयो हजुरले मलाई। +2मा साइन्स र कमर्स कुन लिने भनेर म दोधारमा परेको छु। साइन्स लिएर पछि ब्याचलरमा कमर्समा कन्टिन्यू गर्ने कि अहिलेदेखि नै कमर्स फिल्डमा जाने भनेर यो चाहिँ सोच्न सकेको छैन। यो 3 महिनाको इन्टरभलमा सोच्ने भन्ने विचार गरेको छु।
अनि मम्मी बाबाले चाहिँ के गर्नुपर्छ भनेर भन्नुहुन्छ त? कुन विषय पढ भन्नुहुन्छ त?
मम्मू बाबाले त साइन्सै पढ भन्नुहुन्छ +2को लागि, त्यसपछि नि तिमीले कभर गर्न सक्छौ कमर्सलाई भनेर साइन्सैतिर जाऊ भन्न खोज्नुहुन्छ, किन भन्दा साइन्सले गर्दाखेरि फिल्ड पनि धेरै ओपन हुने भएको कारणले गर्दा।
हजुर, अरू फिल्डमा पनि जान पाइयो भन्नलाई चाहिँ साइन्स पढ भन्नुहुन्छ।
त्यही हजुर।
हजुरलाई चाहिँ अब साइन्स चाहिँ पढ्न मन छ कि अब फेरि यता आएर कमर्स पढ्न मन छ?
साइन्स पनि उत्तिकै मन छ, उता कमर्स पनि उत्तिकै मन छ।
त्यसो भए पहिला साइन्स पढ्नु पर्यो, त्यसपछि अनि कमर्स पढ्नु पर्यो नि त अब, होइन?
साइन्स पढ्ने, त्यसपछि चाहिँ कमर्स जान्छु, त्यही सोचेको छु, त्यही भएर।
अनि खेलकुदहरूतिर कतिको रुचि छ?
खेलकुदतिर ब्याडमिन्टन खेलेर आउँछु। पहिला चाहिँ म धेरै नै ब्याडमिन्टन खेल्थेँ, म स्कुल स्तरीयतिर नि जान्थेँ। तर हालको समयमा सेड्युल टाइट हुँदाखेरि 8, 9, 10 कक्षामा आएपछि चाहिँ गेम खेलकुदहरूतिर खासै मेरो आकर्षण गएको पनि छैन र मैले भ्याएको पनि छैन।
अहिले चाहिँ खेल्नुहुन्न?
अहिले खेल्दिनँ।
विद्यालय अब होस्टेल बस्छु भनेर भन्नुभयो, विद्यालयले चाहिँ त्यहाँ होस्टेलमा पनि त खेलकुदको थोरै कार्यक्रमहरू आयोजना गरेको हुन्छ कि हुँदैन?
गर्छ, छुट्टीको दिन गर्छ र हामी 10 कक्षालाई चाहिँ अब छुट्टी नछुट्टी केही पनि यो एक्सक्युजै छैन, पढ्नु परिरहन्छ, टाइमै छैन हामीसँग।
हजुर, मतलब भएन। ए, पढाइ शनिबारको दिनमा पनि पढाइ हुन्छ?
हजुर, शनिबारको दिनमा जाँच हुन्छ हाम्रो, बिहान त्यसकै लागि तयारी गर्ने, दिउँसो जाँच दिने, अनि 3 घन्टा ब्रेक हुन्छ, अनि फेरि कक्षा सुरु हुन्छ।
हजुर, प्रत्येक विषयको हप्तामा चाहिँ एउटा विषयको जाँच हुन्छ शनिबार।
हजुर हजुर।
त्यसमा चाहिँ सबै विषयको लिगा हुन्छ कि इङ्ग्लिस, म्याथ, साइन्स यिनीहरूलाई मिलाएर
अहिले पहिला पहिला चाहिँ हप्ताको शनिबार दुईवटा जाँच लिने गरिन्थ्यो, त्यसको मार्क्स थोरै हुन्थ्यो। तर अहिले चाहिँ यो सेन्टअप इक्जाम अगाडि आएपछि चाहिँ सिधै 75 75 मार्क्सको हरेक सब्जेक्टको एक एउटा गरेर हप्ता हप्तामा लिइरहनुहुन्छ।
हप्ता हप्तामा लिइरहनुहुन्छ?
हजुर, हप्ताको दुईचोटि पर्थ्यो, मङ्गलबार र शनिबार।
अब
एउटा चक्र सकियो हिजोबाट, अब चाहिँ सिधै सेन्टअप इक्जाम पछि हुन्छ होला रुटिन एक्जाम फेरि।
सेन्टम एक्जाम चाहिँ कहिले हुन्छ भनेर भन्नुभएको छ त?
खासमा आज 14 गतेबाट सुरुवात हुने थियो, तर चुनावको कारण भन्नुभएर सेन्टअपलाई चाहिँ 22 गतेबाट सारिएको छ प्याप्सनद्वारा।
ए, 22 गतेबाट चाहिँ परीक्षा सुरु हुँदैछ।
हजुर, यही माघको
त्यसको लागि त अब तयारी त धमाधम चलिरहेकै होला होइन?
चलिराखेको छ। हजुर,
साहित्यिक क्षेत्रतिर चाहिँ कतिको रुचि छ हजुरलाई?
साहित्यिक क्षेत्रमा त पहिला त एकदमै रुचि राखेको मान्छे मैले विभिन्न कार्यक्रमहरूमा नि गएँ आफ्नो क्षमतालाई बढाउन, गजल लेख्ने कार्यक्रम, कविता लेख्ने कार्यक्रम सिक्नलाई। तर त्यसमा पछि मैले निरन्तरता दिन पाइनँ र पछि छोडिदिएँ र कहिलेकाहीँ कथाहरू लेख्छु मन लागेको बेला, अरू कविता गजल लेख्दिनँ आजकल।
कथाहरू चाहिँ लेख्नुहुन्छ।
हजुर
अहिले सामाजिक सञ्जाल चाहिँ अब सदुपयोग पनि भइरहेको छ, दुरुपयोग पनि भइरहेको छ होइन?
हजुर हजुर।
अनि यो सामाजिक सञ्जाल प्रयोग गर्नु सही हो जस्तो लाग्छ कि गलत हो जस्तो लाग्छ?
सामाजिक सञ्जाल प्रयोग गर्नुमा कुनै पनि गलत छैन। सूचना प्रविधिको युग हो अहिलेको। हामीले सामाजिक सञ्जालबाटै वञ्चित भयौँ भने त हामी त कहाँ ढुङ्गे युगको मान्छे जत्तिकै हुन्छौँ है। त्यही भएर सामाजिक सञ्जाल प्रयोग गर्नु गलत त होइन, तर तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यसमा चाहिँ भर पर्छ। तपाईँले सकारात्मक रूपमा लिएर त्यसलाई राम्रोसँगले राम्रो तरिकाले उपयोग गरेमा यसले तपाईँलाई लाभ पुऱ्याउँछ। तर अब तपाईँले त्यसलाई नकारात्मक रूपमा लिनुभयो, आफूलाई डिस्ट्र्याक्ट गर्नपट्टि बढी लाग्नुभयो भने त्यसले तपाईँलाई नकारात्मक असर पुर्याउँछ, त्यति हो।
अहिले भनेको अब मोबाइलबाट च्याट जिपिटी एआईको प्रयोग गरेर पढ्ने समय छ होइन?
हजुर,
त्यो चाहिँ कतिको सदुपयोग हुन्छ जस्तो लाग्छ?
त्यो त अब कस्तो हुन्छ भन्दा कम्प्लिटली च्याट जिपिटी, जेमिनी यो एआईहरूमा डिपेन्ड भयो भने त हाम्रो क्रिएटिभिटी लस हुन्छ पहिलो कुरो। र अर्को कुरो आफै पनि खोजेर पढ्न मन लाग्दैन। ठ्याक्क मोबाइलमा गयो, यति सर्च गर्यो, सबै एन्सर उसले निकालिदिन्छ, साह्रै सक्यो। यसले गर्दाखेरि न दिमागमा कुनै हिट पर्छ, न पढ्न आफूलाई नै मन लाग्छ। यसले गर्दाखेरि त्यसमा चाहिँ एकदम तब हामीलाई गाह्रो पर्छ। तर सजिलोको लागि चाहिँ एकदमै सजिलो बनाएको छ यो एआईहरूले।
कतिको प्रयोग गर्नुहुन्थ्यो तपाईँले चाहिँ च्याट जिपिटीहरू?
च्याट जिपिटी मैले पढाइको सन्दर्भमा गर्दै गरिनँ। हेर्नुहोस्, मलाई चाहिए पनि म गुगल गर्थेँ, गुगलबाट धेरै डेटालाई चाहिँ बरु स्टडी गर्ने, गहन अध्ययन गरेपछि मात्र त्यहाँबाट डेटा निकालेर युज गर्ने। र च्याट जिपिटीहरूलाई मैले अरू अरू कामको लागि युज गरेँ, डेटा एनालाइसिसहरू गर्न, रिपोर्टहरू निकाल्न, त्यसको लागि मात्रै गरेँ। बाँकी पढाइको लागि चाहिँ मैले कम्प्लिटली त्यसमा डिपेन्डेन्ट भइनँ। गलत एन्सरहरू पनि निकालिदिने, जसले गर्दा मलाई नकारात्मक असर नै पर्न सक्छ, त्यही भएर मैले खासै गरिनँ।
हुन्छ, यसै क्रममा चाहिँ म भाइ दिप्सनसँग कुराकानी गर्छु। दिप्सनको घरमा चाहिँ को को हुनुहुन्छ अनि के के गर्नुहुन्छ भनिदिनु न।
मेरो घरमा म, मेरी बहिनी, आमा र बुवा हुनुहुन्छ। आमा चाहिँ गृहिणी हुनुहुन्छ, घरकै काम गरेर दिन बित्छ। बुवा चाहिँ भने विदेश जानुभयो र त्यहाँनिर इन्जिनियरिङको ड्राफ्ट्सम्यान गर्नुहुन्छ। बहिनी म पढ्छ, म पनि पढ्छु।
मम्मीलाई चाहिँ घरमा खानाहरू पकाउन कतिको सहयोग गर्नुहुन्छ?
अब त्यही फ्री टाइममा यसो कहिलेकाहीँ मम्मीलाई सहयोग गर्ने मात्र हो। धेरै जस्तो बेला त मम्मीले पनि नगर पढ मात्र भन्नुहुन्छ, त्यो भएर त्यही हो।
पढ्ने चाहिँ गर्नुभएको छ। बहिनीलाई कतिको पढाउने गर्नुभएको छ?
बहिनीलाई त सधैँ नै पढाएर हुन्छु, कहिले होमवर्कबाट भयो, यसो पढ्न मन लाग्यो भने त्यसले नबुझेको अक्षर बुझाइदिने, त्यति मात्रै हो।
बहिनीले कतिको सोचिन्छ दादा पढाइदिनु भनेर? कतिको?
निकै सोध्छे, त्यस्तो निकै पनि होइन, तर होमवर्क गरेर बेला अब केही थाहै भएन भने फ्याटफुट सोधिहाल्छु, म त्यहीँ छेउमा बसेर पढेर आउँछु नि त, अनि त्यही हो।
खाली समयमा चाहिँ के गर्नुहुन्छ?
खाली समयमा त मैले यस्तो केही गर्दैन थिएँ सुरुमा, यसो मोबाइल मात्रै हेर्ने गर्थेँ। पछि चाहिँ मैले साथीहरूले यसो ड्रइङहरू गर्ने गर्दो रहेछ, गर्ने गर्छन्, अनि मैले पनि त्यही ड्रइङमा रुचि राखेर ड्रइङको सामानहरू ल्याएँ अनि ड्रइङ गरेको छु। अनि अहिले चाहिँ बुक किताब पनि पढ्छु, एउटा नयाँ किताब किनेर ल्याएँ।
कुन उपन्यास पढ्नुहुन्छ कि कथाको किताब छ?
मैले हाम्रो इङ्ग्लिस टिचरद्वारा एउटा the alchemist भन्ने बुक थियो, त्यो बुक चाहिँ पढिरहेको छु।
त्यो बुकमा चाहिँ के रहेछ त? अब आधी जति त पढिसक्नु भयो होला, त्यसमा चाहिँ के भेटाउनु भयो अहिलेसम्म?
त्यस बुकमा एउटा केटा हुन्छ, अनि उसले चाहिँ एक सपना अगुवाई गर्छ। ऊ चाहिँ भेडाहरू हेर्ने मान्छे हुन्छ क्या, अनि त्यो देश घुमिरहेको हुन्छ भेडाहरू लिएर आफ्नो, अनि उसलाई एउटै सपना आइरहन्छ एउटा ट्रेजरको बारेमा, अनि उसले त्यसले लिएर उसलाई फलो गर्न खोज्छ। त्यही हो, त्यसकै बारेमा छ।
त्यो बारेमा छ। अहिले 9 क्लास पढ्दै हुनुहुन्छ, अब अर्को वर्ष त एसई दिनुहुन्छ। भविष्यमा चाहिँ के बन्ने सपना छ हजुरको?
बा जस्तै इन्जिनियरिङ नै जाउँ जस्तो लागेको छ मलाई चाहिँ।
मम्मी बाबाले चाहिँ के भन्नुहुन्छ?
मलाई त्यस्तो फोर्स के त गर्नु हुँदैन नि त, अब बा जस्तै इन्जिनियरिङ गर्ने भए गर, नत्र भए कुनै यस्तै राम्रै जब लियो भन्नुहुन्छ।
राम्रै जब लिग भन्नुहुन्छ। अनि हजुरलाई नि अब इन्जिनियरिङ नै गर्न मन छ। त्यसपछि चाहिँ अब एसई, अहिले त अब एसईको लागि त अर्को वर्ष हो, अहिलेको लागि चाहिँ कसरी तयारी गरिरहनु भएको छ त?
अहिलेको लागि त ठिकै छ, यसो सरहरूले भनेअनुसार किताबहरू किनेको छु एक्स्ट्रा, त्यसले सहयोगबाट पनि पढिरहेको छु, इन्टरनेटको माध्यमबाट पनि पढिरहेको छु, त्यस्तै माध्यमहरूको प्रयोग गरेर म पढिरहेको छु आफ्नो 1-1.5 घन्टा निकाली।
साहित्यिक क्षेत्रहरूतिर चाहिँ कतिको रुचि छ?
साहित्यिक क्षेत्रतिर त्यस्तो रुचि छैन। पहिले त मेरो नेपाली हल्का अशुद्ध पनि हुन्छ, अनि त्यो लेख्दै हल्का ठिक लाग्दैन कि लेखिरह्यो अनि बिग्रिन्छ, अनि त्यो गर्ने नमन लाग्ने भएर साहित्यिक त्यस्तो मैले रुचि राखेको छैन।
खेलकुद क्षेत्रतिर कतिको रुचि?
खेलकुदमा मैले पहिला पहिला त खेल्थेँ, अहिले त्यो 8-9 भयो अनि यसो खेल्न पाएन, तर पनि अहिले शनिबार शनिबार यसो घर वरिपरिका साथीहरूसँग अनि स्कुलमा पनि केही प्रोग्राम भयो भने त्यसमा भाग लिई खेल्छु।
स्कुलले चाहिँ कतिको आयोजना गरिरहेको हुन्छ कार्यक्रमहरू?
स्कुलले पनि राम्रोसित आयोजना गरेर हुन्छ फरक फरक खेलकुदको प्रोग्रामहरू, कहिले यसमा कहिले उसमा, अनि कहिले इन्टर स्कुल भयो भने त्यसमा पनि मैले कहिलेकाहीँ भाग लिने गरेको छु।
भलिबल खेल, हजुरलाई चाहिँ फुटबल मनपर्छ भन्नुभयो होइन?
फुटबल
घरमा चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ फुटबल खेल्छु भन्दा?
त्यस्तो केही त भन्नु हुँदैन, अब मन लाग्छ भने खेल, अब धेरै चाहिँ नखेल, पढाइमा पनि ध्यान दिनुपर्छ, त्यही भएर छुट्टै भएर शनिबारको दिन मात्र खेल्ने गरेको छु।
ए हुन्छ, यसै क्रममा चाहिँ म बहिनी अपेक्षासँग कुराकानी गर्छु। बहिनीले चाहिँ स्कुलले आयोजना गर्ने कार्यक्रमहरूतिर कतिको भाग लिनुहुन्छ?
मैले अहिलेसम्म चाहिँ लिने नै गरेको छु, जस्तै अब कबड्डी भयो हैन, भलिबलहरू अनि अरू गेमहरू नि खेलाउँदाखेरि भाग लिन्छु,
प्राइजहरू कतिको जित्नुहुन्छ?
जित्ने नै गरेको छु अहिले।
जित्ने नै गर्नुभएको छ। अनि हजुरलाई चाहिँ स्कुलमा अब अहिले 5मा पढ्दै हुनुहुन्छ होइन, के कुराको परिवर्तन गरिदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अहिले चाहिँ पढाउनको लागि नयाँ प्रविधिहरू प्रयोग गरेर पढाइदिए चाहिँ अझै राम्रो हुन्छ कि जस्तो लागिरहेको छ।
अनि क्याप्टेन भाइस क्याप्टेन दाइ दिदीहरू हुनुहुन्छ होला होइन, अनि भन्ने गर्नुभएको छ कि छैन क्याप्टेन भाइस क्याप्टेनहरूलाई चाहिँ यस्तो गर्नु पर्यो है भनेर?
हजुर। अहिलेसम्म चाहिँ त्यस्तो भनेको चाहिँ छैन।
किन डर लाग्छ कि सोध्नुहुन्न कि के हुन्छ?
होइन, अहिले उहाँहरूसँग त्यस्तो भेट हुँदैन, प्राय उहाँहरू पनि पढाइमै व्यस्त हुनुहुन्छ, अनि त्यही भएर चाहिँ सोध्न पाएको छैन।
अनि विद्यालयले चाहिँ अब यस्तो खेलकुदहरूको अनि अब वक्तित्व कलाहरू यस्तो हुन्छ नि, यस्तो कार्यक्रमहरू चाहिँ कतिको आयोजना गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अहिले गरि नै रहेको छ विद्यालयले, अझै त्योभन्दा नि अलि अझै बढी गरिदिए हुन्छ जस्तो लाग्छ।
अनि यस विषयमा चाहिँ अनि भन्ने गर्नुभएको छैन? किन नभन्नु भएको त? सरहरूलाई भन्नुपर्छ नि त।
अहिले त्यतिमै ठिक छ जस्तो लागेको छ, अनि यति गर्दाखेरि पनि खुसी नै छु, त्यही भएर।
अहिले चाहिँ त्यतिमै खुसी हुनुहुन्छ। अब पछि चाहिँ अनि सरहरूले कतिको अझ कसरी पढाइदिएदेखि अझ बुझिन्थ्यो जस्तो लाग्छ?
अहिले जसरी पढाउनु भएको छ त्योभन्दा पनि प्रविधिहरूको प्रयोग गरेर अनि विभिन्न कुराहरूलाई समेटेर पढाउनु भयो भने चाहिँ अझ बुझिन्छ कि राम्रो हुन्छ कि जस्तो लाग्छ।
अझ बुझेछ कि राम्रो हुन्छ कि जस्तो चाहिँ लाग्छ हजुरलाई। हुन्छ, यसै क्रममा चाहिँ म भाइ रेमिनसँग कुराकानी गर्न चाहन्छु।
भाइलाई चाहिँ अब अहिले 10 कक्षामा पढ्दै हुनुहुन्छ होइन, 5 कक्षादेखि चाहिँ त्यहाँ पढ्ने गरेको भनेर भन्नुभयो। विद्यालयमा चाहिँ के कुराको परिवर्तन हुनुपर्छ जस्तो लाग्छ?
विद्यालयमा मैले खोजेको परिवर्तन अहिले हुँदै आएको छ है। अहिले प्रशासनमा बदलाव भयो, तुलसी मेयरको प्रशासनिक बदलाव भएपछि हाम्रो तत्कालीन प्रिन्सिपल सर कमन नेपाल सरहरू सक्रिय रूपमा परिवर्तनको गतिविधिलाई अगाडि बढाउँदै हुनुहुन्छ। यसैको उपहार स्वरूप हाम्रो 10 कक्षामा पनि धेरै परिवर्तन आयो, त्यही हो।
अझ पनि परिवर्तन आउनलाई चाहिँ के के बाँकी छ त हजुरको अनुसारमा चाहिँ?
अब हालको सन्दर्भमा 10 कक्षालाई बढी प्राथमिकता दिइरहनु भएको छ र 8-9देखि नै अब बेसलाई नै अब मजबुत बनाउँदै गए चाहिँ झनै राम्रो सकारात्मक रूपको हाम्रो रिजल्ट आउने र स्कुलको पनि त्यस्तै राम्रो प्रभाव पर्ने देखिएको छ।
शिक्षकहरूले चाहिँ कसरी पढाइदिएदेखि अझ पनि विद्यार्थीको राम्रो नतिजा आउँछ होला जस्तो लाग्छ?
शिक्षकहरूले पढाउने ठाउँमा अहिले कुनै पनि कसर छोड्नु भएको छैन।
हजुर,
सेकेन्ड्री लेभल टिचरहरू झन् हाम्रो तुलसीमेरमा बेस्ट अफ the best हुनुहुन्छ। उहाँहरूले आफ्नो तर्फबाट सबै मेहनत दिइरहनु भएको छ र टिचरले त गर्नुपर्ने मेहनत गर्नु भएकै छ। अब विद्यार्थीले चाहिँ आफ्नो तर्फबाट पनि त्यसरी नै मेहनत दिए चाहिँ अनि मात्रै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लागेको छ।
अहिलेको विद्यार्थीहरूमा चाहिँ हुनुपर्ने गुणहरू चाहिँ के के हो जस्तो लाग्छ हजुरलाई?
अहिलेको विद्यार्थीमा हुनुपर्ने प्रमुख गुण चाहिँ परिपक्वता हो। हेर्नुहोस्, जुन चाहिँ मैले कसैमा देख्दिनँ, आफैमा पनि देख्दिनँ। यो चाहिँ एकदम अपरिहार्य चिज रहेछ। तैपनि यो नभएको कारणले गर्दाखेरि चाहिँ हामी सबै आफ्नो भविष्यदेखि नै हात हुन खोजिरहेका छौँ कि जस्तो पनि लाग्छ र हुन खोज्दा पनि हुन सकिरहेका छैनौँ। त्यो चाहिँ एउटा डिफल्ट भएछ हामीलाई जेनजी भनेर होला है।
अनि जेनजी भनेर त कहाँ हुन्छ त नि, अब 10 क्लास पढ्ने मान्छे अब अलिकति हुनुपर्ने गुण पनि भएन भने त फेरि आगामी दिनमा आउने भाइ बहिनीहरूले के सिक्नु त?
हजुर, त्यसको लागि हामी निरन्तर रूपमा अघि त लागिरहेका छौँ, तर त्यसको फल चाहिँ पाउन सकिरहेका छैनौँ।
हजुर, होइन, यस विषयमा चाहिँ अब सरहरूले चाहिँ के भन्नुहुन्छ त?
सरहरूले पनि मोटिभेट गर्न नि खोज्नुहुन्छ र हाम्रो चेन्ज नआएको देख्दा गाली पनि गर्नुहुन्छ।
तर हामी चाहिँ चेन्ज हुँदैनौँ, सरहरूले चाहिँ जति गरे नि हामी चाहिँ चेन्ज हुनेवाला छैन।
होइन होइन, त्यस्तो चाहिँ होइन, चेन्ज पनि भइरहेकै छौँ अलिअलि भए नि, थोरै थोरै।
होइन, अलिअलि त अब हुनु पर्यो नि त, त्यसमा त चेन्ज नभइकन त फेरि भोलिको लागि त अनि भविष्यमा त हजुरहरू नै देशको कर्णधार हो होइन, अब आगामी दिनमा भनेको त।
हजुर हजुर,
अनि त्यसमा नि हजुरहरूले नै चेन्ज गर्न नसके त अनि आगामी दिनमा आउने अब पछि आउने हाम्रै अपेक्षा बहिनीहरूले चाहिँ के सिक्ने त?
त्यही अब हामी चेन्ज हुन्छौँ, हामीले प्रण लिइसकेका छौँ, अब चेन्ज हुन मात्रै बाँकी छ, त्यति हो।
कहिलेदेखि लिया प्रण चाहिँ?
प्रण लिएको होइन, परिवर्तन हुँदैछ, थोरै थोरै रूपमा हुँदैछ दिनदिनै।
हजुर
त्यो हजुरलाई नखुलाउन खोजेको हो, त्यति मात्रै हो।
हजुर चाहिँ परिवर्तन चाहिँ हुँदै हुनुहुन्छ।
हजुर, आफूबाटै हुने हो परिवर्तनको सुरुवात त।
आफू परिवर्तन त आफूबाटै हुनुपर्ने हो होइन। तपाईँको जीवनमा चाहिँ प्रेरणादायी व्यक्ति चाहिँ को हुनुहुन्छ त?
प्रेरणादायी व्यक्ति मेरो आफ्नै आमा बुवा हुनुहुन्छ मेरो जीवनमा। उनीहरूले गर्नुभएको आमा बुवा, मेरो आमा बुवाको नि मेरो बुवाको बुवा, मेरो हजुरबुवा, उहाँहरूले गरेको सङ्घर्ष मैले त अहिले केही भोग्नु परेकै छैन। कि उनले गरेको जति 0.1% पनि मैले भोग्नु परेको छैन। उहाँहरूले निकै सङ्घर्ष गरेर आफ्नो स्थानलाई चाहिँ त्यहाँसम्म पुर्याउनु भएको छ। त्यही भएर उनीहरूको जीवनकै मलाई प्रमुख प्रेरणादायी लाग्छ।
अब देश भनेको विद्यार्थीको हातमा हुन्छ भनेर भन्छन् होइन, त्यो भनाइलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
हजुर, अब देश भनेकै विद्यार्थीकै हातमा त हुने हो, किन भन्दा हामी नै पछि गएर नागरिक बन्ने हो, हाम्रै हातमा शासन सत्ता आउन सक्छ। हामी मध्ये नै कोही गएर पछि प्रधानमन्त्री, राष्ट्रपति, देशको ठुलो स्थानमा कोही पुग्लान् होइन। त्यही भएर पछि गएर विद्यार्थीको हातमै आउँछ जस्तो लाग्छ मलाई देश। तर हालको सन्दर्भ पनि त्यस्तै छ। हेर्नुहोस् है, यो उग्र रूपमा भएको जेनजी आन्दोलन, यो विद्यार्थी आन्दोलन नै थियो सुरुवाती चरणमा। पछि विद्यार्थीहरू जेनजीको त्यो समयको अन्तरालमा जन्मिया भएर उनीहरूलाई यो जेनजी आन्दोलन नाम दियो र यो कुल मिलाएर त मलाई विद्यार्थी आन्दोलन जस्तै नै लाग्यो। यसको प्रभाव अहिले पनि देखिरहेकै छ होइन। अब पछि गएर पनि नयाँ ताराहरू उदाउने हो कि विद्यालय विद्यार्थीहरूबाटै, त्यही भएर पछि विद्यार्थीकै हातमा आउँछ देश।
राजनीतिमा चाहिँ कतिको रुचि छ?
राजनीतिमा
हजुरको कुरा गरे अनुसारले चाहिँ राजनीतिमा अलिक बढी रुचि राख्नु भएको छ जस्तो लाग्छ होइन, यसमा चाहिँ कतिको छ?
हजुर, मलाई राजनीतिमा अलिअलि रुचि राख्छु। अनि मलाई नेपालको राजनीति तथा विश्वको राजनीति, जसमा चाहिँ मलाई भू राजनीति, अङ्ग्रेजीमा चाहिँ यसलाई जियो पोलिटिक्स भनिन्छ, यसमा चाहिँ बढी रुचि लाग्छ।
राजनीति चाहिँ गर्ने विचार गर्नुभएको छ?
खै त्यो त अब हेरौँ के हुन्छ, त्यही त नि, त्यो भन्नै सकिँदैन नि।
समयले बताउँछ। हुन्छ, यसै क्रममा चाहिँ म भाइ दिप्सनसँग कुराकानी गर्छु। भाइलाई चाहिँ विद्यालयमा के कुराको परिवर्तन भइदिएदेखि अझ राम्रो पढाइ हुन्थ्यो जस्तो लाग्छ?
त्यस्तो केही त छैन। अब पछिल्लो क्रममा आएर हाम्रा विभिन्न बुकहरूको पब्लिकेसन पनि चेन्ज गरियो हाम्रो सरहरूले गर्दाखेरि, पहिलाको भन्दा राम्रो गरेर। विद्यालयमा अब एक तरहको विद्यार्थीलाई सशक्त गर्नु पर्यो। विद्यार्थीहरू खास गरी राम्रै पढ्छन्, राम्रै गर्छन्, तर तीमध्ये पनि कुनै न कुनै हुन्छन् कि त्यो पुरै वातावरण बिगार्ने, हल्ला गरिदिने, अरूलाई पनि बिगार्न खोज्ने, त्यस्ता विद्यार्थीलाई चाहिँ हल्का कारबाही भनौँ न त्यो गर्नु पर्यो।
अनुशासन कतिको आवश्यक छ त विद्यालयमा?
निकै आवश्यक छ। अब प्राथमिक गुणहरू भनेकै अनुशासन हो। अब अनुशासनले नै हामीलाई कसरी राम्रोसित पढ्ने, कसरी होमवर्क गर्ने, कसरी एक ससल व्यक्ति बन्न सिकाउँछ नि त। त्यो भएर विद्यालयको लागि अनुशासन एक महत्त्वपूर्ण कुरा हो।
शिक्षकहरूले चाहिँ पढाइमा सुधार गर्नुपर्ने चाहिँ के छ जस्तो लाग्छ?
सबै शिक्षकहरूले त्यस्तो केही त गर्नु छैन। अब उनीहरूले शिक्षक बन्नको लागि नै मेहनत गरेका हुन्, त्यसले त्यसो केही इम्प्रुभमेन्टको लागि त छैन। अब आफै हाम्रो अपेक्षाले भने जस्तै प्रविधि चाहिँ राख्नु पर्यो।
राख्नु पर्यो। यस विषयमा चाहिँ हजुरहरूले चाहिँ भन्नुभएको छ कि छैन? क्याप्टेन भाइस क्याप्टेन सरहरूसँग कुरा राख्नु भएको छ कि छैन?
अब हाम्रो स्कुलको स्कुल क्याप्टेनै हाम्रो क्लासमेट हुनुभयो। हामीले कुनै कुनै बेला कुरा गर्नुहुन्छ, तर त्यताबाट चाहिँ हल्का रिस्पोन्स चाहिँ आउन अलिक सकिँदैन। उनीहरू हेजिटेट गर्नुहुन्छ कि यसो भन्न चाहिँ अचकल्टो मान्नुहुन्छ नि त। अब अचानक आफ्नो सर म्यामहरूबाट गएर भन्नु पर्दाखेरि हल्का अचकल्टो मान्नुहुन्छ।
आजकल चाहिँ मान्नुहुन्छ। र अन्त्यमा चाहिँ समाजका लागि चाहिँ विद्यार्थीले के गर्न सक्छन्?
समाजका लागि विद्यार्थीले धेरै कुराहरू गर्न सक्छन्। कहिलेकाहीँ अब हाम्रो स्काउटहरू, ग्रिन आर्मी टाइपको प्रोग्रामहरू भयो, उनीहरूले विद्यार्थीलाई अब हाम्रो समाजको बारेमा धेरै सिकाउँछन्। स्काउटले अब सहयोग गर्छन्। हाम्रो कहिलेकाहीँ यसो सरसफाइको प्रोग्रामहरू पनि भइरहेको हुन्छ, हामीलाई लानुहुन्छ अनि सरसफाइ गर्छौँ हामीले पनि कहिलेकाहीँ। त्यसले गर्दाखेरि समाजमा निकै ठुलो भूमिका खेल्छ। अब जति विद्यार्थी शिक्षित भयो त्यति समाज पनि शिक्षित हुन्छ। समाजका एक विद्यार्थीले अर्को विद्यार्थीलाई सिकाउँछ, आफ्नो आमा बुवाहरूलाई अति अशिक्षित रहेछन् भने कसरी के गर्ने यो युगमा, त्यो बारेमा पनि सिकाउनुहुन्छ।
हुन्छ। कार्यक्रममा रहेर रमाइला र मिठा कुराकानी गरिदिनु हुने हजुरहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुनेर साथ दिनुहुने हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम सुनेर कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिएमा हामीले आगामी दिनमा कार्यक्रमलाई अझ राम्रो बनाउँदै जाने अपेक्षा गर्दछौँ। हजुरहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिनका लागि हाम्रो रेडियोको इमेल ठेगाना radionikas@gmail.com र हाम्रो रेडियोको सम्पर्क नम्बर 057 525 456 मा सम्पर्क गर्न सक्नुहुनेछ। हस्, धन्यवाद, नमस्कार।